सेयर बजार बढ्दैछ, त्यसमध्ये इन्भेस्टमेन्ट कम्पनीहरू अथवा इन्भेस्टमेन्ट सेक्टर अझ राम्रो अगाडि बढेको छ। इन्भेस्टमेन्टमा सेक्टरमा कम्पनीहरू चाहिँ थोरै छन्, तर त्यसमध्ये पनि दुईवटा कम्पनीहरू चाहिँ अति नै कम्पिटिसनमा बढ्दैछन्। यी दुईवटा मध्ये कुन राम्रो? नमस्कार अनि स्वागत छ यो कम्पेरिजन भिडियोमा। यो धेरै पहिलेदेखिको रिक्वेस्ट र मैले पनि अलिकति रिसर्च गर्नुपर्ने भएकोले गर्दा रिसर्च गरेर चाहिँ मैले दुईवटा इन्भेस्टमेन्ट कम्पनीहरूको चाहिँ फन्डामेन्टल र केही टेक्निकल पनि कम्पेरिजन लिएर आएको छु। अब हामी सिधै कम्पेरिजन जान्छौँ, तर त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब हामी सुरु गरौँ। अब दुईवटा मैले अघि भनिहालेँ, हामी इन्भेस्टमेन्ट सेक्टरमा जाँदैछौँ। इन्भेस्टमेन्ट सेक्टरको पनि हामी जाँदैछौँ सिएचडिसी भर्सेस एनआरएन। सिएचडिसी भनेको सिइडिबी हाइड्रो लिमिटेड भन्ने यहाँहरूलाई थाहा छँदैछ। एनआरएन भनेको NRN Infrastructure Development Company Limited. So यी दुईवटा कम्पनीहरूको अब कतिजनाले चाहिँ के गरेर झुकिनु हुँदो रहेछ भने सिएचडिसीलाई पनि हाइड्रो नै मान्नु हुँदो रहेछ, एनआरएनलाई पनि हाइड्रो नै मान्नु हुँदो रहेछ। सिएचडिसी फुल्ली हाइड्रोमा समर्पित हो भने एनआरएनको चाहिँ डाइभर्सिफाइड बिजनेस अरू पनि उसले इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भनेको छ र यसको त्यस्तै खालका सहायक कम्पनीहरू पनि भएको अवस्था हो। डिटेलमा हेर्न सकिन्छ होइन। अहिले अब हामी यो दुईटाको कम्पेरिजन गर्दाखेरि छोटो गरी प्यारामिटर चाहिँ पहिले मैले बनाएको, अहिले त धेरै समय भयो यस्तो भिडियो नबनाएको, भ्याइँदै भ्याइँदैन होइन। सो टोटल सेयरको आधारमा कुनलाई राम्रो भन्न सकिन्छ भन्दाखेरि हामी टोटल सेयरमा चाहिँ जसको बेसी भयो त्यसलाई अलिकति कम नम्बर दिन्छौँ। त्यसको कारण चाहिँ के हो भने नाफा बेसी कमायो भने त बेसी सेयर भएकै राम्रो हुन्छ, किनभने कस्ट इफेक्टिभ पनि हुन्छ इन्भेस्टमेन्टको हिसाबले। तर कहिले कहिले क्यापिटल गेन अथवा ट्रेड गर्नको लागि चाहिँ कम क्यापिटल भएकोलाई चाहिँ राम्रो मानिन्छ, त्यही भएर सिएचडिसी भनियो। फ्लोटेड सेयरको त्यही कुरा हो, तर यिनीहरूमा चाहिँ दुइटै फ्लोटेड सेयर बराबर फ्लोटेड र भनौँ न अल फ्लोटेड भइसकेको हुनाले यिनीहरूको एउटै हुन्छ र त्यो पनि कम भएकै राम्रो हुनाले सिएचडिसी मैले राखिदिएँ, खास गरिकन कर्नरिङ गर्न ट्रेडिङ गर्न भन्दा पनि हुन्छ। अब रिजर्भ एन्ड सरप्लसमा पनि जुन बढी भयो त्यही राम्रो हो, तर बढी चाहिँ के का आधारमा भने क्यापिटलको आधारमा बढी भयो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले सिएचडिसी राम्रो देखेँ, तर थोरैले पोइन्टले मात्रै राम्रो छ। यहाँ हेर्दा चाहिँ 914 भन्ने मिलियन भनेपछि यो राम्रो हुनुपर्ने हाई छ भन्ने हो, तर क्यापिटलको कम्पेरिजन गर्नुपर्ने हुँदा चाहिँ थोरै पोइन्टले मात्रै यसले जित्यो। त्यो भनेको के भने यो reserve surplus divided by share capital गर्ने हो तपाईँहरूले, त्यो आधारमा निकालेको। पी रेसियो अहिले हामी नर्मल्ली पी रेसियो जुन कम भयो त्यही राम्रो मानौँ, तर खासमा यसमा अलिकति कन्ट्रोभर्सी रुल छ। पी रेसियो बढी भएकोलाई पनि राम्रो मानेर मान्छेले बाई गर्छन्। त्यसको विषयमा म छुट्टै भिडियो बनाउँला, अरूले पनि मलाई सोधिरहनु भएको थियो, तपाईँलाई पनि लाग्छ भने बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गर्नु होला। अहिले हामी सिधा हाम्रो कुरामा चाहिँ कम भएकै राम्रो हो अहिले किन्नलाई, त्यसले गर्दा सिएचडिसी कता हो कता राम्रो देखियो यहाँ। त्यसपछि एलटिपी चाहिँ जुन कम भयो राम्रो भनेको अलिकति कमै वेटेज दिनु होला। यो मैले पहिले पहिले पनि कुरा गरिसकेको छु। खालि के भने सस्तो भयो भने मान्छेहरू धेरै बाहिर आउँछन् साइकोलोजिकल्ली भन्ने हिसाबले मात्रै हो। 3 इयर्स एभरेज बोनसमा चाहिँ सरी मैले यो चेन्ज गर्न बिर्सेँ, यो 2 इयर एभरेज भन्ने सम्झिनु होला, किनभने 3 इयरको हिस्ट्री नै छैन। सो 2 इयरको एभरेज गर्दाखेरि यसको धेरै हिस्ट्री रहेछ लामो, तर खासै धेरै बोनस दिएको छैन। यसको 2 वर्षकोमा एभरेज निकाल्दा 11.29 आउँछ भने यसको 2 वर्षको एभरेज निकाल्दा 5.26 आउँछ। त्यसले गर्दा सिएचडिसी क्लियरली विनर भयो। आरओई भनेको रिटर्न अन इक्विटी, इक्विटी भनेको टोटल सेयर होल्डर्स फन्ड हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ 26% सिएचडिसीले दिएको छ भने एनआरएनको 4% मात्रै, धेरै नै कम। खासमा 10%भन्दा माथि भयो भने राम्रो भनिन्छ भनेर जेनरल रुल छ, तर अब बढी भएको त झन् राम्रो हो, त्यो क्लियरै सिएचडिसी हो। बुक भ्यालु सिएचडिसीको र यसको लगभग बराबर छ, अलिकति सिएचडिसीकै राम्रो भएकोले गर्दा सिएचडिसी लेख्नु पऱ्यो, तर यसलाई यो पोइन्टलाई डिलिट गरेर अरूबाट कम्पेयर गरे हुन्छ।
हाई प्राइस माइनस एलटिपी, यो मैले भनेको छु तपाईँलाई। यदि एक वर्षको हाइएस्ट प्राइससम्म हामीले सेल गर्न सक्यौँ यो प्राइसमा, अहिलेको लेटेस्ट प्राइसमा किनेर भने कति रुपियाँ नाफा हुन्छ भन्ने हो। जम्मा 59 रुपियाँ 86 पैसा नाफा हुँदो रहेछ भने एनआरएनमा 1 रुपियाँ नाफा हुँदैन, किनभने एनआरएनले चाहिँ अहिले बनाएको प्राइस नै हाई हो। अहिले हामी चार्ट एनालिसिसमा पनि त्यसलाई हेरौँला। सो यसमा सिएचडिसी नै फाइदाकारी भयो भने एलटिपी माइनस लो प्राइस भनेको चाहिँ अहिले हामी किन्छौँ यो प्राइसमा, अनि चाहिँ सेयर घट्छ, एकदम नराम्रो गरी घट्छ र यो एक वर्षको सबभन्दा सपोर्ट लेभल अथवा सबभन्दा सस्तो प्राइसमा बेच्नुपर्ने अवस्था आउँछ भने सिएचडिसीमा 1670 रुपियाँ घाटा हुन्छ भने एनआरएनमा 1591 रुपियाँ घाटा हुन्छ। सो कम घाटा हुनु राम्रो, त्यसको आधारमा एनआरएन नै हामीले पोइन्ट दिन्छौँ अथवा राम्रो मान्छौँ। अब दोस्रो प्यारामिटर, म किनभने मैले छोटो छोटो बनाउन छिटो कुरा गर्दैछु। दोस्रो पेजको प्यारामिटरमा इयर अन इयर ग्रोथ सिएचडीको 327%भन्दा माथि छ र एनआरएनको जम्मा 24%को छेउछाउ मात्रै छ। यो ग्रोथ त जति बढी भयो त्यति राम्रो हो, त्यसले गर्दा सिएचडिसी नै भयो भने डेप्ट टु इक्विटी रेसियो यो नाम मात्रको छ, लो नै छैन जस्तो देखेँ, त्यही भएर मैले यसलाई बराबर राखिदिएँ, एप्लिकेबल छैन, यो फर्मेटमा मात्रै थियो भनेर। र डिभिडेन्ड यिल्ड भनेको तपाईँलाई थाहा छ, अघि मैले तपाईँलाई डिभिडेन्ड दिएको देखाएँ होइन, त्यो डिभिडेन्ड भनेको चाहिँ क्यास र सेयर दुवै गरेर हो है, मैले अघि भन्न बिर्सेछु। सो डिभिडेन्ड यिल्ड भनेको चाहिँ अहिलेको प्राइसमा किन्दाखेरि चाहिँ तपाईँले त्यतिखेर डिभिडेन्ड दिएको रेटमा चाहिँ कति पर्न आउँछ भन्ने हो। र यसले चाहिँ जम्मा 0.42% दिँदो रहेछ सिएचडिसीले भने एनआरएनले चाहिँ 0.24% दिँदो रहेछ। यो नाम मात्रको जस्तो देख्यो, तैपनि सिएचडिसीले जित्यो। हुन त अब यो झन्डै डबल छ, फरकै हो। अब यो चाहिँ बढ्ने, जुन कम्पनीहरूको सेयर प्राइस बढ्ने छ अथवा फ्युचरको एक्सपेक्टेसन एकदमै राम्रो छ, उनीहरूको चाहिँ डिभिडेन्ड यिल्ड कम हुन्छ, किनभने डिभिडेन्ड पहिले दिएको हो र प्राइस हाल्दाखेरि मान्छेले फ्युचर हेरेर हाल्ने सम्भावना हुन्छ। पिभी रेसियो भनेको price to book value ratio हो। यो चाहिँ जति कम भयो त्यति राम्रो हो, त्यसले गर्दाखेरि एनआरएनको कम नै छ, त्यसले गर्दा एनआरएन नै राम्रो भयो। र यो पिभी रेसियो कस्तो कस्तो कम्पनीहरूको बेसी हुन्छ भन्दाखेरि जुन चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू छन् उनीहरूले चाहिँ प्रपर्टीहरू एसेटमा बेसी इन्भेस्टमेन्ट गरेको छैन भने छैन, र प्राइस चाहिँ फ्युचर हेरेर मजाले बढिरहेको छ भने यो बढ्दै जाने हुन्छ। यो दिनैपछि बढ्ने सम्भावना छ, किनभने यिनीहरूको दुवैको प्राइस बढिरहेको छ। अब ओभरअल विनर को हो त? अब ओभरअल विनर त तपाईँले सोच्दै गर्नुहोला र पहिले मैले भनिदिने थिएँ, आजकल तपाईँले भन्नै पर्छ यत्रो दुःख गरेपछि तपाईँको विचारमा चाहिँ कुन हो भनेको भएर म अहिले भन्छु। तर त्यो भन्नुभन्दा पहिले हामी के गर्नुपर्ने हुन्छ त? मैले अब हामी चाहिँ के हेरौँ भने चार्ट हेर्ने कुरा गरेको थिएँ। तपाईँले यो चार्ट हेर्नुभयो भने चाहिँ विचित्र छ क्या। विचित्र भन्नाले के भने यहाँ चाहिँ लगभग दुईपल्ट र झन्डै तिनपल्ट टप लगाएको जुन एउटा चाहिँ रेसिस्टेन्स थियो त्यसलाई पनि ब्रेकआउट गरेर अस्तिको दिनै ब्रेकआउट गर्यो, हिजो अझ माथिबाट खुल्यो र दिउँसो एकपल्ट चाहिँ त्यसलाई ब्रेकडाउन गरेर तल आएछ, आएर पनि फेरि बायरले धकेलेर यसरी ब्रेकआउट दिएर माथि पुर्यायो एनआरएनको केसमा होइन। अब त्यसले गर्दाखेरि अब यो कति जान्छ भन्ने कुरा अहिले खासै यसलाई भन्न सकिँदैन, जति पनि जान सक्छ, किनभने ब्रेकआउट दिएर गएको छ। र तपाईँले हेर्नु भने भोल्युम पनि यहाँदेखि लगातार हुँदै यतैदेखि भोल्युम बढ्दै बढ्दै तर बेला बेला घट्दै अनि फेरि वात्तै बढ्दै र कता कता अलिअलि रेड क्यान्डलहरू पनि यहाँ पनि देखिएको, त्यसलाई चाहिँ लिक्विडिटी लिन आएको हो भनिन्छ। जस्तो बिचबिचमा पनि यहाँ आएको, यहाँ आएको, अनि यहाँ आएको, यहाँ आएको, रेड आएको तर बढ्दै गएको, त्यसलाई लिक्विडिटी लिन आएको भनिन्छ। यहाँ चाहिँ थोरै साइडवेजमा बसेकै हो। तपाईँले हेर्नु हो भने यो एरिया चाहिँ साइडवेजकै एरिया देखिन्छ केही समय, तर केही समय ओभरअल यो साइडवेजमा होल लिक्विडिटी लिएर चाहिँ स्वाट्टै बढेको जस्तो देखिन्छ पोजिटिभली है। अब त्यसपछि हामी अर्को हेरौँ। अर्को हामी सिएचडिसीमा हेर्नु हो भने यसको इन्ट्रेस्टिङ छ क्या। अब जस्तो यहाँनिर यसले चाहिँ एकपल्ट, एक दुई तिनपल्ट टप लगाएको, यसलाई पनि मैले थोरै एडजस्ट गरेको तपाईँलाई थाहा छ, मैले भनिरहेको हुन्छु भने अब यहाँसम्म पुगेको देखिन्छ रेसिस्टेन्स होइन, 2831सम्म पनि पुगेको देखिन्छ। र यहाँ हेर्दाखेरि चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ हिजो ब्रेकआउट दिएर माथि गएको, तर फेरि फर्केर क्लोज हुने बेलामा चाहिँ यही रेसिस्टेन्स यो निकैपल्ट टप लगाएको ठाउँ भन्न सक्छौँ हामी, त्यहाँ आएर बन्द भएको हुनाले यसको चाहिँ अब वृद्धि रोकिन खोजेको हो त भन्ने यस्तो चाहिँ देखिन्छ। तर पनि यसको पनि स्टाइल हेर्नु भने चाहिँ एउटै छ, यत्रो लामो एरियामा चाहिँ यसले साइडवेज लिएर चाहिँ यो होल लिक्विडिटी ग्र्याब गरेको हो कि र यहाँबाट माथि गएर स्वाट्टै तल आएर फेरि माथि जाने क्रममा अझै माथि जाने हो कि अब भन्ने देखिन्छ। र यदि यो 2831लाई चाहिँ ब्रेकआउट दिएर गयो भने कति जान्छ भन्न सकिँदैन। अब यस्तो खालको छ भने भोल्युम पनि तपाईँले हेर्नु भने अलिकति कम हुँदै बढ्दै फेरि यो खुरुखुरु दुई दिन यहाँ भोल्युम बढेको छ। त्यसले गर्दाखेरि अलिकति वाच चाहिँ गर्नुपर्ने नै छ यो दुइटैको चार्ट हेर्दाखेरि होइन। अब यसको त ब्रेकआउट दिएर माथि गइसकेको छ भने यसको ब्रेकआउट दिन केही बाँकी यो ग्याप छ र यहाँसम्म अब हिजो यहाँबाट यसो झस्केर यहाँसम्म फर्केर आएर बसे जस्तो छ। आज फेरि यसलाई ब्रेकआउट दिएर माथि नै जान खोज्छ भने चाहिँ यसलाई पनि ब्रेकआउट दिएर जान सक्छ कि भन्ने हुन्छ होइन। अब थप कुरा पनि तपाईँले स्टडी गर्नुपर्ने हुनसक्छ, अलिकति बढी लगानी गर्ने फ्युचर हेरेर हो भने। तर मैले धेरै डिटेल यहाँ बनाएँ भने भिडियो लामो हुन्छ, त्यसले गर्दा तपाईँलाई म के देखाउँछु भने जस्तो एनआरएन इन्फ्रास्ट्रक्चरको तपाईँले वेबसाइटमा जानुभयो भने उन कस्तो कस्तो जस्तो पोर्टफोलियो के के छ, हाइड्रो पावर प्रोजेक्ट के के छन्, यी म क्लिक गरेर देखाइदिन्छु होइन। थोरै यो वेबसाइट एकदमै स्लो रहेछ। सो यस्तो छ, जस्तो उहाँहरूको हाइड्रो पावर एनआरएनको हाइड्रो पावर प्रोजेक्टमा यहाँ छन् होइन डिटेल, त्यस्तै अरू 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 छन्, यहाँ बिस्तारै हेर्नु होला कति कति पर्सेन्ट लगानी छ होइन। अनि what we do भन्ने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एनआरएनको कुरा गर्दैछु, उनीहरूले यहाँ अब बिस्तारै तपाईँहरूले आफ्नो फुर्सदमा हेर्नु होला अरू कुराहरू, किनभने कहाँ कहाँ इन्भेस्ट गरेको छ फ्युचरमा यत्रो पैसा तपाईँले हेर्नु भने एनआरएन सिएचडिसी दुवैको कति महँगो छ, अहिलेको रिटर्नको तुलनामा त अति नै महँगो हो, तर किन त्यति हुँदैछ त भन्दाखेरि फ्युचरमा केही देखेर हो नि त। त्यसले गर्दा फ्युचरमा के के गरिँदैछ भन्ने कुरा तपाईँले वाच गर्नुपर्ने हुन्छ है। प्रोजेक्टहरू यहाँ डिटेलहरू छन्। त्यस्तै मैले सिएचडिसीको एउटा यस्तो सेयर होल्डिङ चार्ट पनि भेटेको छु होइन, अथवा उहाँको इन्भेस्टमेन्ट चार्ट भनौँ न। उनीहरूको सिडिबी हाइड्रोले हेर्नुहोस्, यहाँ 100% लगानी गरेको कम्पनी, 100% लगानी, 100%, 100%, अनि 4.04%, 4.28%। यो गण्डकी इनर्जीमा 100 छ। गण्डकी इनर्जीले फर्दर लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनीमा 84% लगानी गरेको छ। फेरि यो लमजुङले यहाँ 47, यहाँ 60, यहाँ 78, यस्तरी यति कम्प्लिकेटेड इन्भेस्टमेन्ट छ। अब सिएचडिसी भनेको त यहाँनिर बसेको छ सिडिबी हाइड्रो। सो भोलि त यसले नाफा कमायो, यसले नाफा कमायो, यसले नाफा कमायो, यिनीहरू सबैले नाफा कमाए जोडिने त यहीँ आएर हो। त्यसले गर्दाखेरि यसको भविष्यमा एउटा चाहिँ राम्रो प्रोफिट चाहिँ डिभिडेन्ड बाँड्न सक्ने अवस्था हुन्छ। यही कुरा देखेरै त्यो इन्भेस्टमेन्ट गरेको। अझ यो अलिक पुरानो हो, अझै नयाँ अरू कुरा होला, यहाँहरूले खोतल्न सक्नुहुन्छ, यस्तो गरेको हुनसक्छ। र कति केसमा चाहिँ हाइड्रो सम्बन्धी इन्भेस्टमेन्ट कम्पनीहरूको स्ट्राटेजी कस्तो रहेछ भने यिनीहरूले दिने बोनसभन्दा पनि यो लकिङ खुल्छ नि, जस्तो यहाँ प्रमोटर सेयर एप्लाई हालेको, सो 47% छ, भोलि 3 वर्षपछि लकिङ खुलेपछि उनीहरूको ग्यारेन्टी छैन भने त यो 3 वर्षपछि बेच्यो भने त ठुलो इन्भेस्ट प्रोफिट आउँछ। अनि त्यो प्रोफिट गएर त यहाँको सेयर होल्डरले पाउने हो, सिडिबीकै सेयर होल्डरले। यी सबै कुराहरू हेरेर यो इन्भेस्टमेन्ट कम्पनीहरूमा अहिले चाहिँ लगानीको आकर्षण बढेको देखिन्छ। बाँकी चाहिँ तपाईँहरूले विचार गर्नुहोला। अब यति हेरिसकेपछि फेरि हामी अघिको प्यारामिटरमा जाउँ। प्यारामिटरमा हामीले ओभरअल विनरको कुरा गरेकै छैन, त्यही भएर हामी चाहिँ अब के गरौँ भने तपाईँलाई मैले अघि भने जस्तो यो एउटा तपाईँले हटाइदिए भइहाल्यो, केही मतलब छैन, बराबर होइन। त्यसपछि यो लगभग उस्तै छ, यसलाई पनि हटाइदिए भइहाल्यो बराबर। अब यसमा चाहिँ ग्याप छ, यसमा ग्याप छ होइन। त्यसरी तपाईँले फाइनल लिँदा अब पहिले हामी अर्थमेटिकली चेक गरौँ। 1 2 3 4 5 6 7 8 र दुईवटा मात्रै एनआरएन भनेपछि यो पेजमा हामी अर्थमेटिकली सिधै सिएचडिसी भन्छौँ, यी सबै कुरा हटाए पनि। अब हामी दोस्रोमा जाँदैछौँ भनेको दोस्रो स्लाइडमा। अब यसमा हेर्दा पनि सिएचडिसी दुईवटा छ, एउटा एनआरएन छ, भनेपछि अर्थमेटिकल्ली सिधै सिएचडिसीले जित्यो होइन। र अघि हामीले तपाईँलाई चार्ट हेरेको पनि तपाईँले सम्झिनु भएको होला। चार्ट हेर्दाखेरि कस्तो देखिन्छ भने एनआरएन ब्रेकआउट गरेर दिएको कहाँसम्म जान्छ भन्ने थाहा छैन। सिएचडिसी अझै केही ग्याप छ चाहिँ टपमा पुग्नलाई भनौँ न। यो एक वर्षको हाई, एक वर्षको भन्यो भने भर्खरै केही दिन अगाडिको मात्रै हाईलाई छुनलाई थोरै अलिकति ग्याप छ। सो यो सबै हेर्दाखेरि दुइटैमा चार्टमा खासै त्यत्रो डिफ्रेन्स मैले देखिनँ। ब्रेकआउट गरेर दिए गएको फर्किन पनि सक्ने हुन्छ भने यतापट्टि पुग्न बाँकी, फेरि जोड गरेर जान पनि सक्छ। त्यसले गर्दाखेरि आजको मार्केट हेरेपछि त्यो कुरा तय हुन्छ, त्यसलाई हामी बराबरै जस्तो मानौँ। र फन्डामेन्टल यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ क्लियरली सिएचडिसी विनर भन्ने लाग्छ। अब तपाईँहरूले आफ्नो विचार गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मैले यो चाहिँ सिएचडिसी किन्नु अथवा एनआरएन किन्नु भन्ने अथवा होल्ड गर्नु भन्ने भिडियो बनाउनु भन्दा पनि धेरैजनाको रिक्वेस्टमा दुईवटा यदि सिएचडिसी र इन्भेस्टमेन्ट सेक्टरमा सिएचडिसी र एनआरएन किन्नै पर्ने भए, मैले किन्ने नै किन्ने भए दुईवटा मध्ये एउटा भन्ने हो, मलाई पनि त्यस्तो लागेको छ भने म चाहिँ सिएचडिसीमा जान्छु भन्ने कुरा क्लियर हो। तपाईँले आफ्नो निर्णय लिनुहोला। यसको अन्त्यमा अर्को विचार गर्नुपर्ने कुरा चाहिँ के भने, जस्तो तपाईँले म यो किन्छु भनेर फाइनल गर्नुभयो भने पनि अब आज किन्ने कि अर्को हप्ता किन्ने, कुन दिन किन्ने भन्नको लागि चाहिँ त्यो प्राइस बढ्दैछ कि अलिकति घट्ला जस्तो छ अथवा नजिकको सपोर्ट लेभलमा आउँछ कि भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने प्राइस त एक दिन दुई दिन घटेकोले पनि फरक पर्ने हुन्छ, त्यो पनि मैले भन्न चाहेँ है त। र मैले तपाईँहरूलाई धन्यवाद भन्छु। फेरि सँगसँगै ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को यस्तै भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।